समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। योभन्दा अघिल्लो बसाइमा हामीले लग्न भावसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्यौँ। यदि लग्न भावको स्वामी ग्रह यानि कि पहिलो कोठाको स्वामी ग्रह चाहिँ नि यदि केन्द्र र यदि त्रिकोण स्थानमा गएर अवस्थित भएको छ भने विशेष त व्यक्तिको स्वास्थ्य चाहिँ नि राम्रो हुन्छ भनेर बताइयो। अथवा विशेष चाहिँ नि लग्नेश लग्न भावको स्वामी ग्रहको साथमा चाहिँ नि कुनै शुभ ग्रहले युति सम्बन्ध बनाएको छ, सँगै बसेको छ, अथवा कुनै शुभ ग्रहले लग्नेशलाई दृष्टि मात्रै दिएको छ भने पनि विशेष त कुनै पाप ग्रहसँग छैन र विशेष त पाप ग्रहले दृष्टि दिएको छैन लग्नेश ग्रहलाई, र विशेष त लग्न भावमा पनि कुनै पाप ग्रह आएर बसेको छैन भने शुभ ग्रह आएर अवस्थित भएको छ भने विशेष त व्यक्तिको स्वास्थ्य चाहिँ एकदम राम्रो हुन्छ। स्वास्थ्य राम्रो हुने बित्तिकै व्यक्ति चाहिँ नि दीर्घायु हुन्छ भनेर पनि हामीले जान्नुपर्ने हुन्छ। र विशेष गरेर चाहिँ लग्न भावमा यदि सौम्य ग्रहहरू आएर बसेका छन्, शुभ ग्रहहरू आएर बसेको छन् भने व्यक्ति चाहिँ अत्यन्त स्वरूप पनि अत्यन्त राम्रो हुन्छ भनेर शास्त्रमा बताइएको छ भने सौम्य खेटे स्वरूप स्यात् क्रूरे रूप विवर्जित भनेर बताइएको छ। मतलब सौम्य ग्रहहरू यदि लग्नमा आएर अवस्थित भएका छन् भने व्यक्ति सुन्दर हुन्छ, व्यक्ति आकर्षक हुन्छ। कलरको कुरा त हामीले विशेष देशकाल र परिस्थितिको आधारमा गर्नुपर्ने हुन्छ हैन। चाहिँ नि कुनै हामी चाहिँ नि अब खैरेहरूको देशमा गएर हामीले चाहिँ यो अत्यन्त कालो हुन्छ लग्नमा बसेको शनि भनेर भन्यौँ भने त त्यसले चाहिँ नि त्यसको अर्थ गलत लाग्न सक्छ। त्यसले गर्दा ज्योतिषले देशकाल र परिस्थिति अनुसार फल दिने हुन्छ। क्रूर ग्रह बसेको छ भने व्यक्तिको आकर्षणमा केही न केही कमीहरू दिन्छ भने शुभ ग्रह गएर बसेको छ भने व्यक्ति अत्यन्त आकर्षक हुन्छ, व्यक्ति तेजस्वी हुने गर्दछ र व्यक्तिको चाहिँ अनुहारमा एक प्रकारको चाहिँ अनुहार पनि एक प्रकारको अत्यन्त आकर्षक र अत्यन्त मुहार पनि एकदम हसिलो हुने गर्दछ। त्यसले गर्दा विशेष त लग्नमा सौम्य ग्रहहरू बस्नु चाहिँ नि स्वास्थ्यको लागि होस्, सोच विचारको लागि होस् अथवा चाहिँ स्वरूपको लागि होस्, सबै कुराहरूको लागि चाहिँ एकदमै श्रेष्ठ स्थिति मानिन्छ। तर यदि क्रूर ग्रह गएर बसेको छ, लग्नेशको साथमा पापी ग्रहहरू गएर बसेका छन्, पापी ग्रहहरूले लग्नमा दृष्टि राखेको छ, छैटौँ आठौँ र बाह्रौँ भावमा लग्नेश गएर बसेको छ भने विशेष त व्यक्तिको स्वास्थ्यमा चाहिँ प्रब्लमेटिक स्थितिहरू आउने गर्दछ। त्यसले गर्दा विशेष त हामीले हिजोको बसाइमा यो कुराहरू अध्ययन गर्यौँ। अब आजको बसाइमा हामी धनभावसँग सम्बन्धित अत्यन्त सटिक र अत्यन्त महत्त्वपूर्ण कुराहरू अध्ययन गर्नेछौँ, विशेष त शास्त्रीय श्लोकहरूको माध्यमबाट। किनभने मैले जे मनमा लाग्छ त्यही कुरो भन्यो भने त्यो गलत हुन सक्छ, तर शास्त्रले जे बताएको छ त्यही कुरा मैले बताएँ भने त्यो कहिले पनि गलत हुन सक्दैन। त्यसले गर्दा विशेष त हामी श्लोकबाट नै प्रारम्भ गरौँ है। हजुरहरूले मैले गरेको श्लोकको अर्थ कस्तो लाग्छ, हजुरहरूलाई मैले सजिलो तरिकाले व्याख्या गर्न सक्छु कि सक्दिनँ, हजुरलाई कस्तो लागिरहेछ त्यो पनि कमेन्ट गरेर लेख्नुहोला। विशेष त पहिलो श्लोकमा चाहिँ नि पराशरजीले मैत्रेयलाई बताउँदै हुनुहुन्छ, धनेशु धनभावस्थ केन्द्र कोण गतोपि वा। धनेश भनेको धनभावको स्वामी ग्रह, धनभावको ईश भनेको स्वामी ग्रह चाहिँ धनभावस्थ भनेको धनभावमै स्थित भएको छ भने, केन्द्र कोण गतोपि वा भनेको अथवा केन्द्र अथवा त्रिकोणमा गएको छ भने, वा भनेको अथवा, धनेश धनभावमा छ, अपि भनेको अथवा चाहिँ केन्द्र त्रिकोणगत भनेको केन्द्र अथवा त्रिकोणमा अवस्थित भएको छ भने विशेष त धन वृद्धि करो ज्ञेय, या सन्धि हुन्छ, धन वृद्धि कर ज्ञेय। यति एउटा चाहिँ हामीले यहाँसम्मको चाहिँ यसलाई चाहिँ विच्छेद गरेर हामीले हेर्दाखेरि के भनेको छ त भन्दा, धनेशो धनभावस्थो, धनभावको स्वामी चाहिँ यदि धनभावमै अवस्थित भएको छ भने के हुन्छ, धन वृद्धि कर ज्ञेय, धनलाई वृद्धि गर्छ भनेर जान्नु भनेर यो श्लोकले बतायो। विशेष त अब धनभावको स्वामी भनेर हामीले कसरी जान्नु त भन्दा, दोस्रो नम्बरको कोठामा हजुरको कुण्डलीमा कुन राशि लेखिएको छ अथवा हजुरले चिना हेर्दै गरेको व्यक्तिको कुण्डलीमा द्वितीय भावमा कुन राशि लेखिएको छ। यदि 1 र 8 लेखिएको छ भने त्यसको स्वामी ग्रह मङ्गल हुन्छ, 2 र 7 लेखिएको छ भने त्यसको स्वामी ग्रह चाहिँ शुक्र हुन्छ, 3 र 6 लेखिएको छ भने त्यसको स्वामी ग्रह चाहिँ बुध हुन्छ। यसरी नै यी अङ्कहरू अनुसार त्यसको स्वामी पनि मैले लेखिदिएको छु र विशेष त राशिहरूको स्वामी ग्रह चाहिँ जानियो भने हामीले ज्योतिष बुझ्नको लागि र आफ्नो कुण्डली पढ्नको लागि अत्यन्त सहज हुन्छ। द्वितीय भावमा जुन अङ्क लेखिएको छ त्यो अङ्कको स्वामी ग्रह चाहिँ धनेश चाहिँ त्यसलाई धनेश भनिन्छ है। जसरी लग्न भावको स्वामी ग्रहलाई लग्नेश भनियो, द्वितीय भावको स्वामी ग्रहलाई द्वितीयेश भनिन्छ अथवा धनेश भनिन्छ। तृतीय भावको स्वामी ग्रहलाई तृतीयेश भनिन्छ अथवा पराक्रमेश भनिन्छ। चतुर्थ भावको स्वामीलाई सुखेश भनिन्छ, चतुर्थेश भनिन्छ। त्यसले गर्दा विशेष त धनभावको स्वामी ग्रह यदि धनभावमै अवस्थित भएको छ भने त्यसलाई के भयो, स्वगृही छ भनेर जान्नुपर्ने हुन्छ। ज्योतिषमा आफ्नो राशिमा यदि कुनै पनि ग्रह बसेको छ भने त्यसलाई चाहिँ मजबुत मानिन्छ। विशेष त आफ्नो फल उसले तीव्रताका साथ दिने हुन्छ। आफ्नै राशिमा कुनै पनि ग्रह धनभावमा अवस्थित भएको छ भने त्यो व्यक्तिलाई धनवृद्धि कर, त्यो व्यक्तिको जन्म हुने बित्तिकैबाट धनको वृद्धि हुन्छ परिवारमा भनेर भन्दा पनि फरक पर्दैन है। यो कुरा त यहाँ लेखिदिएको त छैन, तर पनि मैले पढे अनुसार र बुझे अनुसार विशेष त यदि धनभावको स्वामी धनभावमै छ भने त्यस्तो जातकको जन्मे पछाडि नै धनको वृद्धि हुन्छ। किन यहाँबाट व्यक्तिको जन्म हुन्छ, यहाँनिर व्यक्तिको चाहिँ विशेष त कुनै न कुनै परिवारमा उसको जन्म हुन्छ। त्यसले गर्दा विशेष त परिवारको भाव पनि द्वितीय भाव हो। त्यसले गर्दा परिवारले नै एक प्रकारले धन चाहिँ ग्रो गर्ने, वृद्धि गर्ने खालको स्थितिहरू बन्ने गर्दछ। त्रिकस्तो धन हानिकृत। अब हामीले यो धनभावस्था मात्रै पढ्यौँ है। अब केन्द्र कोणगतो विवाह, अब यसले के भन्दैछ, धनेश धनभावमै छ भने पनि धन वृद्धि गर्छ। र अर्को के भन्दैछ, केन्द्र कोणगतो विवाह, केन्द्रमा गएर बसेको छ धनभावको स्वामी। हेर्नुहोस् है, अब यहाँ धनभावमा मानिलिउँ कसैको चाहिँ 2 नम्बरको अङ्क लेखिएको छ। दुई अङ्कको स्वामी ग्रह चाहिँ कुन हो, शुक्र ग्रह हो। यो भावलाई हामीले हेर्न हुँदैन, यो भाव भनेको यहाँबाट धन हेरिन्छ यति जान्ने भने भयो। अब हामीले त्यहाँ जति नम्बरको अङ्क लेखिएको छ नि, हो त्यो अङ्कको स्वामी चाहिँ त्यो धनभावको स्वामी हुन्छ। हेर्नुहोस् है, त्यो धनभाव यहाँबाट धन हेरिन्छ त्यो त निश्चित छ, तर धनेश ग्रह चाहिँ कुन हुन्छ त भन्दा धन भावमा जुन अङ्क लेखिएको छ नि त्यो अङ्कको स्वामी ग्रहले चाहिँ तपाईँलाई धन दिने हो भनेर हजुरले जान्नुपर्ने हुन्छ। र विशेष त धनभावको स्वामी ग्रह चाहिँ नि कहाँ गएर बसेको छ, यदि धनभावको स्वामी चाहिँ यो श्लोकले भन्दैछ केन्द्र भनेको 1, 4, 7 र 10 भावलाई केन्द्र भाव भनिन्छ। यदि धनेश चाहिँ नि केन्द्र भावमा अवस्थित भएको छ, यो भावको स्वामी जस्तो यहाँ 3 नम्बरको अङ्क लेखिएको छ मानिलिउँ, 3 नम्बरको स्वामी के हो, 3 नम्बरको स्वामी बुध ग्रह हो। बुध ग्रह चाहिँ यदि यहाँ बसेको छ, यहाँ बसेको छ, यहाँ बसेको छ, यहाँ बसेको छ, व्यक्ति धनवान हुने भयो। अब यही धनभावको स्वामी चाहिँ कोण भनेको त्रिकोण, यसलाई केन्द्र भनौँ, यसलाई कोण भनौँ। कोण भनेको त्रिकोण, त्रिकोण भनेको के हो, यहाँ, यहाँ र यहाँ, 5, 9 र 1, 1, 5, 9 लाई त्रिकोण भाव भनिन्छ। यदि धनभावको स्वामी ग्रह चाहिँ लग्नमा, पञ्चममा अथवा नवम भावमा अवस्थित भएको छ भने पनि विशेष त व्यक्तिको धन वृद्धि कर, व्यक्तिको चाहिँ धन दिन 2 गुणा 4 चौगुणा हुँदै बढ्दै जाने स्थितिहरू बन्छ। त्यसले गर्दा विशेष गरेर चाहिँ त्यो ग्रहको दशा चल्दाखेरि विशेष गरेर व्यक्तिले कुनै पनि काम गर्यो भने, क्रियाकलाप गर्यो भने त्यो गरेको क्रियाकलापबाट चाहिँ व्यक्तिलाई धनार्जन हुने खालको एउटा श्रेष्ठ योग चाहिँ हामीले त्यसले बनेको छ भनेर जान्नुपर्ने हुन्छ। त्यसले गर्दा हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला, धनेश धनभावमै गएर बसेको छ अथवा केन्द्रमा गएर बसेको छ अथवा त्रिकोणमा गएर बसेको छ भने त्यस्तो अवस्थामा धनवृद्धि कर गेय, धनलाई बढाउँछ भनेर जान्नु भनेर पराशर ऋषिले मैत्रेयलाई बताउँदै हुनुहुन्छ। त्रिकस्तो धनहानिकृत, अब यो अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँ पराशर ऋषिले। त्रिकस्थ भनेको त्रिकभाव भनेको के हो, हामीले सर्वप्रथम त्रिकभाव जान्नुपर्ने हुन्छ। त्रिकभाव भनेको छैटौँ, आठौँ र बाह्रौँ भावलाई त्रिकभाव भनिन्छ। हेर्नुहोस् है, त्रिकभावमा कुनै पनि ग्रह गयो भने त्यो ग्रहले चाहिँ विशेष त अशुभ फल दिने स्थितिहरू, प्रब्लमहरू सिर्जना गर्छ। जुन भावको स्वामी गएर बस्छ त्यो भावसँग सम्बन्धित केही न केही सङ्घर्ष र प्रब्लमेटिक स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त यदि चाहिँ नि धनभावको स्वामी त्रिकस्थ भनेको त्रिक भावमा गएर बस्छ, 6, 8, 12 यी भावमा गएर यदि बसिदियो भने विशेष गरेर त्यस्तो अवस्थामा धन हानिकृत, व्यक्तिको धनको हानि हुन्छ।
व्यक्तिले चाहिँ आफ्नो पैतृक सम्पत्तिको पनि नाश गर्ने खालको स्थितिहरू पनि बन्ने गर्छ। त्यस्तो खालको चाहिँ नि कुनै सिचुएसन आइपर्छ जहाँनिर व्यक्तिले चाहिँ आफ्नो धन चाहिँ नि आफ्नो प्रपर्टीहरू चाहिँ बेच्नुपर्ने कन्डिसनहरू हुन्छ कुनै पनि काम गर्नको लागि। त्यसले गर्दा त्रिक भावमा यदि सामान्यतया कुनै पनि कुण्डलीमा हेर्दाखेरि धनभावको स्वामी यदि छैटौँ, आठौँ र बाह्रौँ भावमा अवस्थित भएको देख्नुभयो भने त्यहाँनिर चाहिँ धनमा सन्देह छ, धनमा केही न केही प्रब्लमहरू छ, धन कमाउनलाई केही सङ्घर्षहरू गर्नुपर्ने स्थितिहरू चाहिँ देखिन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ है। अब विस्तृत रूपमा हामीले यसलाई डिपली अध्ययन हामीले बिस्तारै गर्दै जान्छौँ। अहिले सामान्य रूपमा हामीले के जान्नु पर्यो, यदि चाहिँ धनेश धनभावमा छ अथवा केन्द्र त्रिकोणमा अवस्थित भएको छ धनको वृद्धि हुन्छ, त्रिक भावमा गएर बसेको छ व्यक्तिको धनको हानि हुने स्थितिहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यो इन्डिकेसन चाहिँ कुण्डलीले देखाइरहेको छ भनेर जान्नुपर्ने हुन्छ। अब द्वितीय श्लोकमा प्रवेश गरौँ। विशेष त तपाईँहरूले पहिलो श्लोक त पक्कै पनि बुझ्नुभयो होला, यदि बुझ्नु भएन भने मलाई चाहिँ कमेन्ट गरेर पनि बताउनु होला है। द्वितीय श्लोकले बताउँदैछ वित्तलाभाधिपौ दुस्थौ, वित्तलाभाधिपौ दुस्थौ पापखेचर संयुतौ जन्म प्रवृत्ति दारिद्र्यम भिक्षान्नम लभते नर। वित्तलाभाधिपौ दुस्थौ, वित्त भनेको पैसाको, धनको, भावको अधिपति भन्ने अर्थ हो। वित्त प्लस लाभ वित्त लाभ, तयो अधिपौ, त्यो दुइटै भावको चाहिँ नि स्वामीलाई चाहिँ वित्त लाभाधिपौ भनिन्छ। धनेश र लाभेश, धनभावको स्वामी र विशेष त लाभ भावको स्वामी, हामीले लाभ भाव पछि पढ्नेछौँ, यसलाई एकादश भावलाई लाभ भाव भनिन्छ है। विशेष त धनभावको स्वामी र विशेष त लाभ भावको स्वामी ग्रह चाहिँ यदि पाप खेचर संयुत हो, पापी ग्रहहरूको साथमा, पाप भनेको अशुभ, पापी दुःख दिने ग्रहको खेचर भनेको, खे भनेको आकाशमा, चरति गच्छति इति खेचर, आकाशमा हिँड्नेवाला पापी ग्रहको साथमा चाहिँ नि संयुत यदि छ भने र विशेष त दुस्थौ भनेको दूषित स्थानमा गएर बसेको छ भने, दूषित स्थान केलाई भनिन्छ, विशेष त त्रिक स्थानलाई दूषित स्थान भन्ने गरिन्छ। त्यसले गर्दा विशेष त वित्त भावको स्वामी, धनभावको स्वामी र विशेष त लाभ भावको स्वामी दुईटै ग्रह चाहिँ दुस्थौ भनेको यदि चाहिँ नि गलत ठाउँमा गएर बसेका छन्, छैटौँ, आठौँ र बाह्रौँ भावमा गएर बसेका छन् र विशेष त पाप खेच र संयुत हो, अझ पापी ग्रहको साथमा पनि भइदियो भने विशेष गरेर व्यक्तिलाई चाहिँ धनमा अत्यन्त प्रब्लमहरू आउने हुन्छ र जन्म प्रवृत्ति दारिद्र्यम, आजन्म मृत्यु पर्यन्त त्यो व्यक्ति चाहिँ विशेष त दरिद्रतामा बाँच्नुपर्ने स्थितिहरू हुन्छ। विशेष गरेर व्यक्तिले जति नै प्रयास गरे पनि पूर्णतया धनको सुख प्राप्त गर्न चाहिँ अत्यन्त कठिनाइको स्थितिहरू बन्ने गर्दछ। र यहाँ बताइएको छ जन्म प्रवृत्ति दारिद्र्यम भिक्षान्नम लभते नर, नर भनेको मनुष्यले भिक्षान्नम लभते भनेको अरूलाई मागेर खानुपर्ने स्थितिहरू पनि बन्छ। भन्नुको मतलब अब यहाँ हामीले एउटा कुरा बुझ्नु पर्यो, भिक्षान्न भनेको के हो त भन्दा मागेर खानु पर्यो भनेको मतलब कसैकोमा काम गरेर, जब गरेर, नोकरी गरेर पेट पाल्नुपर्ने अवस्था हुन्छ। भिक्षा भनेको मतलब मागी नै खानुपर्छ गएर भन्ने कुरा त होइन। यदि अझै क्रिटिकल स्थिति कुण्डलीमा छ भने त्यो स्थिति पनि सम्भव हुन्छ, तर भिक्षान्न भन्ने शब्दले के जनाउँछ त भन्दा व्यक्ति धनवान हुन सक्दैन, व्यक्तिले कठिन प्रयास गरेर धन सङ्कलन गरेर आफ्नो चाहिने हातमुख जोड्नुपर्ने स्थिति, नोकरी गरेर हातमुख जोड्नुपर्ने स्थिति चाहिँ बन्ने गर्दछ। त्यो खालको चाहिँ कुण्डलीले इन्डिकेसन दिइरहेको छ भनेर हामीले जान्नुपर्ने हुन्छ। विशेष त यो श्लोक पनि हजुरहरूले बुझ्नुभयो होला। वित्त लाभाधिपौ दुष्टौ पाप खेचर संयुतौ जन्म प्रवृत्ति दारिद्र्यम भिक्षान्नम लभते नर। यदि धनभावको स्वामी र यदि लाभ भावको स्वामी दुईटै ग्रह चाहिँ नि यदि अशुभ स्थानमा गएर बसेका छन् र विशेष त पापी ग्रहहरूको साथमा पनि अवस्थित भएका छन् भने त्यस्तो अवस्थामा व्यक्तिलाई अत्यन्त धेरै धनको कष्ट प्राप्त हुन्छ है। यो पहिलो श्लोकले हामीलाई धनको भावको शुभ फल कस्तो हुन्छ बताइदियो। दोस्रो भावको स्वामीले विशेष त धनको चाहिँ अत्यन्त भयानक फल कस्तो हुन्छ, धनेश र लाभेश पीडित हुँदाखेरि त्यो पनि बताइदिएको छ है। त्यसले गर्दा आफ्नो कुण्डलीमा हेरेर धेरै डराउने काम चाहिँ नगर्नुहोस् है। बिस्तारै हामीले अरू अरू योगहरू, अरू अरू भावको कुराहरू पनि पढ्दै अगाडि बढ्नेछौँ र अहिले कन्क्लुजनमा पुग्ने बेला अहिले भएको छैन। विशेष त धेरै कुराहरू हामीले जान्नै बाँकी छ। अब तेस्रो श्लोकले बताउँदैछ धनाधिपो गुरुर्यस्य धनराशि स्थितो यदि। धनाधिपो गुरुर्यस्य, यस्य भनेको जुन व्यक्तिको, धनाधिप भनेको धनभावको स्वामी र गुरु भनेको बृहस्पति, धनराशि स्थितो यदि, धनराशिमा भनेको धनभावमा जुन राशि छ त्यो राशिमा यदि अवस्थित भएको छ भने, बृहस्पति र धनभावको स्वामी चाहिँ यदि धनभावमै स्थित भएको छ भने भौमेन सहित वापी, अथवा चाहिँ धनभावको स्वामी र बृहस्पति सँगै छ। मानिलियो, म सरल तरिकाले बुझाउँछु, हजुरहरूलाई कष्ट हुन सक्छ होइन। विशेष त यदि धनभावको स्वामी ग्रह यहाँ मानिलिउँ 4 नम्बरको अङ्क लेखिएको छ, 4 नम्बरको अङ्कको स्वामी ग्रह कुन हो? चन्द्रमा है। यहाँ मैले लेखिदिएको छु 4 को मालिक चन्द्रमा। यदि चन्द्रमा चाहिँ नि यो धनभावमा अवस्थित भएर बसेको छ है, धनाधिपो र गुरुर यस्य, र धनाधिपको साथमा चाहिँ बृहस्पति पनि यहाँ बसेको छ, यहाँ चन्द्रमा र बृहस्पति दुईटा ग्रह बसेको छ भने धनराशि स्थित हो भनेको धनराशिमा विशेष त धनाधिप भनेको धनभावको स्वामी ग्रह, यो राशिको स्वामी ग्रह यहीँ बसेको छ र विशेष त गुरुर भनेको बृहस्पति ग्रह साथमा बसिदिएको छ भने भौमेन सहितो वापी, अथवा धनभावको स्वामी नभएर यदि मङ्गल ग्रहसँग बृहस्पति कसैको द्वितीय भावमा बसेको छ भने, बृहस्पति र मङ्गल द्वितीय भावमा छ भने पनि विशेष त धनवान स नरो भवेत्, त्यो व्यक्ति श्रेष्ठ धनवान हुन्छ। धनको योग बताइदिँदै हुनुहुन्छ पराशरले। विशेष त मङ्गल ग्रहलाई भूमिको कारक पनि मानिन्छ एक त। र अर्को कुरा यहाँ हामीले के पनि जान्नुपर्छ भने काल पुरुषको कुण्डलीमा जुन 1 नम्बरको राशि कहाँ हुन्छ? लग्नमा हुन्छ। त्यसले गर्दा 1 नम्बरको राशि मङ्गलले कतै न कतै व्यक्तिको बडीलाई पनि रिप्रेजेन्ट गर्छ, व्यक्ति स्वयंलाई पनि रिप्रेजेन्ट गर्छ। त्यसले गर्दा स्वयं बडीको कारक ग्रह, स्वयं तपाईँको आफ्नो कारक ग्रह अथवा जातकको कारक ग्रह मङ्गल र द्वितीय भावमा जो चाहिँ नि धन भावमा गएर चाहिँ बसेको छ र विशेष त धनकै कारक बृहस्पतिको साथमा गएर बसेको छ, त्यस्तो अवस्थामा विशेष त व्यक्ति अत्यन्त धनवान बन्ने योग पनि बन्ने गर्दछ। अर्को श्लोकले बताउँदैछ धनेशे लाभ राशिस्थे लाभे सेवा धनंगते ताबुवौ केन्द्र राशिस्थो धनवान स नरो भवेत्। धनेशे लाभ राशिस्थे, धनभावको स्वामी यदि लाभ राशिमा गएर बसेको छ भन्नुको मतलब यहाँनिर यदि हजुरको चाहिँ 7 नम्बरको राशि छ, 7 नम्बरको राशिको स्वामी ग्रह कुन हुन्छ? शुक्र ग्रह हुन्छ। यदि शुक्र ग्रह लाभ राशि भनेको यहाँनिर 7 छ भने यहाँ कति हुन्छ? 4 हुन्छ। यदि यहाँको मालिक गएर यहाँ यदि बसेको छ शुक्र ग्रह भने है, र विशेष त यो भावको स्वामीलाई लाभेश भनिन्छ। हेर्नुहोस् है, अब लाभेश धनेशे लाभ राशि थियो, धनभावको स्वामी लाभ भावमा गएर बसेको छ, एउटा त्यो चाहियो। र अर्को कुरा चाहिँ लाभेशे वा धनम गते भनेको यो भावको स्वामी चाहिँ यो राशि परिवर्तन भन्ने एउटा नियम हुन्छ ज्योतिषमा। हेर्नुहोस् है, जस्तो कि मेरो घरमा तपाईँ आउनुभयो र तपाईँको घरमा म गएँ भने त्यसलाई राशि परिवर्तन भन्ने हुन्छ, घर परिवर्तन भन्ने हुन्छ। त्यसले गर्दा यदि कुनै पनि धनभावको स्वामी र लाभ भावको स्वामीले यदि घर परिवर्तन गरे भने, यदि लाभ भावको स्वामी चाहिँ धनभावमा गएर बस्यो र धनभावको स्वामी चाहिँ लाभ भावमा गएर अवस्थित भएको छ भने त्यसलाई चाहिँ धनभावको राशि परिवर्तन योग भनेर हामीले जान्न पर्ने हुन्छ। र ताबुबौ केन्द्र राशिस्थो अथवा हेर्नुहोस् है, अत्यन्त श्रेष्ठ यो हजुरहरूले लेखेर राख्नु होला। विशेष त धनभावको स्वामी र लाभ भावको स्वामीले यदि राशि परिवर्तन गरेको छ, कसरी राशि परिवर्तन भन्ने श्लोकको अर्थ सम्झिनु होला। धनेशे लाभ राशिस्थे, धनेश लाभ राशिमा छ र लाभेशे धनम गते, लाभ भावको स्वामी यदि धनभावमा यहाँ चन्द्रमा छ, यति छ भने पनि धनवान स नरो भवे, त्यो व्यक्ति धनवान हुन्छ भनेर जान्नु पर्यो। एउटा यो चाहिँ एउटा स्टेपले यो बताउन खोजिरहेछ श्लोकले। र विशेष अर्को के भन्छ भने ताबुबौ भनेको ती दुईटै ग्रह यानि कि चन्द्रमा र शुक्र ग्रह यसरी परिवर्तन गरेको छन् भने पनि धनवान हुन्छ र परिवर्तन गरेको छैन यदि यी दुईटै ग्रह चाहिँ नि यदि केन्द्र राशि स्थित हो भनेको केन्द्रमा भएका यी चारवटा राशिहरूमध्ये कुनै एउटा राशिमा स्थित भएका छन् भने, केन्द्र राशि स्थित हो भनेको यदि लग्नमा धनेश र लाभेश सँगै लग्नमा बसेका छन्, अथवा चाहिँ यी दुईटै ग्रह यदि चतुर्थ भावमा गएर बसेका छन्, अथवा यी दुईटै ग्रह चाहिँ नि सप्तम भावमा गएर बसेका छन्, अथवा यी दुईटै ग्रह चाहिँ विशेष त आय कर्मको भावमा गएर बसेका छन् भने व्यक्ति चाहिँ श्रेष्ठ धनवान हुने भयो। किन? लग्नमा गएर बसे व्यक्ति स्वयंलाई धन पनि प्राप्त हुने भयो, लाभ पनि प्राप्त हुने भयो। चतुर्थमा गएर बसे व्यक्तिलाई स्वयं धन र लाभको कारण सुख सुविस्ता प्राप्त हुने भयो। सप्तममा गएर बसे विशेष त चाहिँ लग्नमा ती ग्रहहरूले दृष्टि राखे धन र लाभ व्यक्तिले स्वयं प्राप्त गर्ने भयो। दशममा चाहिँ गएर बसे व्यक्तिले जे काम गर्यो धन र लाभको चाहिँ स्थितिहरू, आय आम्दानीको स्थितिहरू सिर्जना हुने भयो। त्यसले गर्दा विशेष त यस्तो अवस्थामा चाहिँ व्यक्तिलाई धनवान सनरो भवेत्, त्यो व्यक्ति श्रेष्ठ धनवान हुन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। अब अर्को श्लोक पाँचौँ नम्बरको श्लोक पढौँ हामीले। धनेशे केन्द्र राशिस्थे लाभेशे तत्त्रिकोणगे गुरु शुक्र युते दृष्टे धन लाभ मुदिरयेत भनेर बताए। धनेशे केन्द्र राशिस्थे, धनभावको स्वामी ग्रह चाहिँ नि यदि केन्द्रमा गएर बसेको छ है, धनभावको स्वामी ग्रह चाहिँ यदि 1, 4, 7, 10 मध्ये कुनै एउटा भावमा अवस्थित भएको छ, मानिलिउँ धनभावमा 11 नम्बरको अङ्क लेखिएको छ, 11 नम्बरको स्वामी ग्रह कुन हुन्छ? शनि ग्रह हुन्छ। शनि ग्रह चाहिँ नि यदि यहाँ आएर बसेको छ, यहाँ आएर बसेको छ शनि। अब 11 धनभावको स्वामी ग्रह चाहिँ नि केन्द्रमा, केन्द्र राशि थियो केन्द्रमा गएर बसेको छ। लाभेशे तत्त्रिकोणगे, महत्त्वपूर्ण सूत्र हो यो है, यसलाई एकदमै लेखेर याद गर्नु होला विशेष चाहिँ नि। यदि धनभावको स्वामी केन्द्रमा बसेको छ र केन्द्रबाट त्रिकोण भनेको अब यो राशिबाट यो ग्रह जहाँ गएर केन्द्रमा बसेको, जुन धनभावको स्वामी जुन केन्द्रमा गएर बसेको छ त्यसको त्रिकोणमा यदि लाभ भावको स्वामी छ भने, भन्नुको मतलब धनेश चाहिँ नि यहाँ आएर बस्यो, यहाँ आएर बस्यो अथवा यहाँ बसेको भए पनि हुन्थ्यो, यहाँ बसेको भए पनि हुन्थ्यो, यहाँ बसेको भए पनि हुन्थ्यो, मानिलिउँ यहाँ बस्यो उदाहरणको लागि। र यसको त्रिकोण अब यहाँबाट हेर्नु पर्यो। हामीले प्रत्येक भावबाट पनि त्रिकोण हेर्नु पर्छ र विशेष त प्रत्येक ग्रहबाट पनि त्रिकोण हेर्नुपर्छ है। फलित गर्दाखेरि त्रिकोण भनेको के हो? पाँचौँ र नौँ भावलाई त्रिकोण भाव भनिन्छ। जसरी लग्नबाट हामीले त्रिकोण भनेको यसलाई चाहिँ नि 1, 5 र 9लाई भनिन्छ। अब दशम भावको त्रिकोण हेर्नु पर्यो, किन दशम भावमा गएर बस्यो, धनभावको स्वामी केन्द्रको चाहिँ नि एउटा दशम भावको राशिमा गएर बस्यो भने यदि यसको त्रिकोणमा चाहिँ यदि लाभ भावको स्वामी गएर बसेको छ भने, भन्नुको मतलब धनभावको स्वामी त्रिकोण केन्द्र भावमा गएर बसेको छ, दशममा गएर बस्यो शनि, यसको त्रिकोणमा भनेको मतलब योबाट पाँचौँ गर्नु पर्यो र योबाट नौ गर्नु पर्यो, त्यसलाई चाहिँ यसको त्रिकोण मान्नु पर्यो। त्यसले गर्दा यहाँबाट पाँचौँ भनेको कहाँ पर्छ? 1 2 3 4 5। अब यहाँ आएर चाहिँ नि कुनै अब के भन्दैछ, लाभेश भनेको यो भावको स्वामी यहाँ आएर बस्नु पर्यो। अब यो भावको स्वामी कुन हुन्छ हेर्नुहोस्, 11 यहाँ भएपछि 12 1 2 3 4 5 6 7 8 9 10 हो। ल हेर्नुहोस्, धनेश चाहिँ नि केन्द्र राशिमा गएर बसेको हुनु पर्यो र लाभ भावको स्वामी भनेको यो लाभ भावको स्वामी कुन हो? मङ्गल ग्रह हो। अब यो मङ्गल ग्रह चाहिँ नि तत्त्रिकोणके भनेको योबाट, तत् भनेको जहाँ केन्द्रमा गएर बसेको छ त्योबाट त्रिकोणमा भनेको 1 2 3 4 5, कि चाहिँ यहाँ आएर मङ्गल बस्नु पर्यो है, कि चाहिँ 6 7 8 9 यहाँ आएर मङ्गल बस्नु पर्यो। हुन त यो छैटौँमा गएर बसेको हो नि, एक किसिम बुझ्दा हेर्नुहोस् है, छैटौँ भावमा गएर बस्नु त अशुभ मानिन्छ नि, तथापि धनको लागि यसले श्रेष्ठ स्थिति पनि बनाइरहेको हुन्छ। त्यसले गर्दा कुनै पनि ग्रह छैटौँ आठौँ र बाह्रौँमा जाँदै सर्वस्व हुन्छ भन्ने कुरा चाहिँ हुँदैन, कतै न कतैबाट त्यसले चाहिँ हामीलाई प्लस पोइन्टहरू पनि दिइरहेको हुन्छ, शुभ स्थितिहरू पनि, शुभ योग पनि हुन्छ। स्वास्थ्यको लागि हानिकारक हुन सक्छ, झै झगडाको लागि त्यो मङ्गल हानिकारक हुन सक्छ छैटौँको मङ्गल, तर धनको लागि हामीले धनको योग पढिरहेका छौँ, धनको लागि चाहिँ त्यो मङ्गलले विशेष त श्रेष्ठ फल दिने हुन्छ। हेर्नुहोस् त, अब यस्तो अवस्थामा चाहिँ नि हामीले सामान्य कुण्डली हेर्दाखेरि मङ्गललाई यहाँ देख्यौँ भने हामीले के भन्छौँ, व्यक्तिको चाहिँ नि इच्छा पूर्तिको मालिक स्वयं रोगको भावमा, छैटौँ भावमा, ऋणको भावमा गएर बस्यो, आयको मालिक स्वयं चाहिँ नि रोगको भावमा, ऋणको भावमा गएर बस्यो, व्यक्तिले चाहिँ कसरी आय आम्दानी गर्न सक्छ भनेर बताए। तर के भन्छ ज्योतिषले भने धनभावको स्वामी यदि केन्द्रको राशिहरूमा छ र लाभको भावको स्वामी ग्रह चाहिँ यदि त्यसको त्रिकोणमा गएर बसेको छ भने त्यो व्यक्तिले निश्चित रूपमा धन लाभ मुदिरहेत भनेको धन र लाभ चाहिँ श्रेष्ठ रूपमा त्यसले प्राप्त गर्छ भनेर ज्योतिषमा बताइएको छ। यसरी हामीले विभिन्न तरिकाले चाहिँ धनको योगहरू जान्नुपर्ने हुन्छ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष त धनभावको स्वामी ग्रह चाहिँ कुन भावमा गएर बस्दाखेरि, कुन ग्रहको साथमा बस्दाखेरि कस्तो प्रकारको चाहिँ धनयोग हुन्छ, धन प्राप्त गर्छ व्यक्तिले भन्ने कुराहरू सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्यौँ। भोलि हामीले धनभावकै विषयमा अझ नयाँ श्रृङ्खलाहरू, अझ महत्त्वपूर्ण कुराहरू चाहिँ जान्ने सिक्ने चाहिँ नि बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।